लिनु मेरो अनि यस्तो यस्तो कस्तो भइरहेछ भन्ने होइन त्यो गरेर। हाम्रो चाहिँ आज यो प्राङ्गारिक कृषि मेलाको चाहिँ दोस्रो दिन हो। यसमा चाहिँ हिजोको भन्दा प्रशस्तै मात्रामा भिडभाडहरू देखिरहेछ। यहाँ मेलामा स्टलमा बस्नुहुनेहरू पनि, एक्जिबिटरहरू बाहिरबाट आउनुहुनेहरू पनि खुसी हुनुहुन्छ। यहाँ उहाँहरूले खोजेको जस्तो अर्ग्यानिक भेजिटेबलहरू, फ्रेस तरकारी, फलफुल, खाद्यान्नहरू चाहिँ अनि अर्ग्यानिक टी स्पाइसेसहरू चाहिँ यहाँ पाउनु भएको छ। राम्रोसँग चाहिँ उहाँहरू रमाउनु भएको छ। यहाँ म चाहिँ के भन्न चाहन्छु भने यो दोस्रो दिन हो, अझै 2 दिन बाँकी छ। यो पाटन म्युजियमभित्र भइरहेको यो प्राङ्गारिक कृषि मेलामा चाहिँ इन्ट्रान्स फ्री छ। यहाँहरू सकेसम्म सबैभन्दा धेरैभन्दा धेरै भिजिटरहरू आएर यहाँ जो अर्ग्यानिकमा लाग्नु भएको छ, प्राङ्गारिक खेतीमा लाग्नु भएको छ, उहाँहरूको लागि चाहिँ हौसला प्रदान गर्नको लागि चाहिँ धेरैभन्दा धेरै आएर अवलोकन गरिदिनुहोस्, हेरिदिनुहोस् अनि आफ्नो अर्ग्यानिक नेपालको नेचुरल उत्पादनहरूलाई चाहिँ यहाँहरूले चाख दिएर, हेरिदिएर, खाएर यहाँहरूको चाहिँ एकदम सहयोग र उत्साह प्रदान गरिदिनुहुन्छ भन्नेमा म चाहिँ पूर्णतया आशा राख्न चाहन्छु। हिजो चाहिँ हाम्रो कृषि राज्य मन्त्री आएर उद्घाटन गर्नुभएको थियो। उद्घाटनको बेलामा पनि गेस्टहरू आएर पनि प्रशस्तै मात्रामा भिड थियो भने त्यसको तुलनामा आज पनि एकदम राम्रोसँग, आज शनिबार पनि हो, त्यसले गर्दाखेरि अब 1-2 बजेपछि त अझ धेरै भिड भइराखेको छ। यो शनिबार पनि हो, त्यसले गर्दाखेरि प्रशस्तै मात्रामा चाहिँ आज पनि भिडभाड हुनेछ।
मेरो नाम चाहिँ शारदा लिम्बू हो है। म चाहिँ हाम्रो कञ्चनजङ्घा टी स्टेटबाट, हाम्रो चाहिँ पाँचथर जिल्लाको रानीटार भन्ने ठाउँमा चाहिँ उत्पादन भएको चिया हो। यो चाहिँ हाम्रो नेपालकै पहिलो अन्तर्राष्ट्रिय सर्टिफाइड अर्ग्यानिक टी है। हाम्रो यो ग्रिन टीले चाहिँ के के फाइदा गर्छ भनेर भन्नुहुन्छ भने प्रेसर हाईको लागि एकदमै राम्रो छ होइन, प्रेसरलाई चाहिँ कन्ट्रोल गर्छ, प्लस ब्लड सर्कुलेसनमा पनि एकदमै राम्रो हुन्छ। अनि त्यहाँदेखि जस्तै मुखहरू सासहरू गनाउने, गिजाहरू दुख्ने समस्या छ भने पनि तपाईँले ग्रिन टी सेवन गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ, त्यसको चाहिँ रोकथाम हुन्छ होइन। प्लस तपाईँले ग्रिन टी खानुभयो भने, अर्ग्यानिक चिया खानुभयो भने चाहिँ एकदमै धेरै फाइदाहरू पाउन सक्नुहुन्छ। हजुर, यो हाम्रो आफ्नै प्रोडक्ट हो। हाम्रो चाहिँ यो चाहिँ हामीले 25 वर्षभन्दा पनि अगाडिदेखि हामीले उत्पादन प्रोडक्सन गर्दै आइरहेको हो होइन। प्लस हाम्रो चाहिँ सबै बाहिर एक्सपोर्ट हुने क्वालिटी हो, त्यही भएर हामीले चाहिँ जम्मा अब अगाडि चाहिँ बाहिर नै गइराखेको थियो। अनि प्लस अब राम्रो क्वालिटी छ हाम्रो चियाको भनेर चाहिँ हामीले लोकल मार्केटमा पनि ल्याउन खोजिराखेको।
छौँ। अहिले चाहिँ हाम्रो 4 वर्ष जति भयो हामीले लोकल मार्केटमा पनि ल्याइराखेको छौँ। हामीले यसको लागि चाहिँ हाम्रो पुरानो बानेश्वरमा छ, ठ्याक्कै पुरानो बानेश्वरमा छ, हजुरहरूले त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ।
Dhaka shawl. Small, yeah, small size, big size, ma'am.
This is handmade.
Yeah, ma'am.
It's a wooden bamboo.
那是松树籽吗？
花生米。
松子好像。
It's bigger size.
今天晚上他们还从那儿买那个羊肉，他说呢，到尼泊尔就一个是那中碗，
Yeah. 950 rupees. No.
就在那刷牙就把他们挡住，就让他走开一点。
Same? Same.
我洗了手，这两个先生还要在那监督们。
Oh, it's just different here.
This one?
去，他去。
Thank you. Thank
Welcome. नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी श्रेष्ठ हो। म सभा नेपालमा काम गर्छु। अनि हाम्रो प्रोडक्टहरू चाहिँ खास फुडको आइटमहरू सबै छ, अनि ड्रेसहरू पनि छ। अनि यो राइस, चामल, चुरा, गुन्द्रुकहरू चाहिँ हामी खोकनाको मेम्बर दिदीबहिनीहरूले बनाउनुहुन्छ। अनि जुन यो हनी छ, हनी चाहिँ हामी उत्तर प्युठानबाट ल्याउँछौँ। हामी प्युठानमा नि हाम्रो क्लस्टर दिदीबहिनीहरू हुनुहुन्छ उहाँ। अनि यो सोपहरू छ, सोप चाहिँ हाम्रै मेम्बर दिदीबहिनीहरूले नै कुसुन्तीमा एकान्तको नाम बनाउँछौँ। ड्रेसहरूदेखि लिएर हामी खानेकुराहरू सबै हामी नै ह्यान्डमेड नै हो। यो चाहिँ अर्ग्यानिक नै छ। अहिलेसम्म चाहिँ हामीले मिसावट चाहिँ त्यसमा चाहिँ केही पनि छैन।
अनि यो सामान पाउनको लागि हामीले सम्पर्क कहाँ गर्ने?
सम्पर्क गर्न लागि चाहिँ तपाईँले यो फुडको लागि चाहिँ पुल्चोक भिलेज क्याफेमा सम्पर्क गर्नुभयो राम्रो हुन्छ। अनि यो ड्रेसहरूको लागि चाहिँ कुपन्डोल, कुपन्डोलमा हो, हिमाल होटल अपोजिट छ।
मेरो नाम रेशमा लामा। यो चाहिँ हाम्रो अर्ग्यानिक वर्ल्ड एन्ड फेयर फ्युचरको स्टल हो। हाम्रो मेन अफिस चाहिँ बिप्जेङ गोला बानेश्वरमा छ। अनि हामीले चाहिँ अरू सुपर मार्केट भाटभटेनी, बिग मार्ट, सेलवेज सुपर मार्केटहरूमा पनि सप्लाई गर्छौँ। हाम्रो प्रोडक्ट चाहिँ विभिन्न ठाउँबाट छन्। हिमाली प्रोडक्टहरू पनि छ, अनि कुनै अर्ग्यानिक सर्टिफाइड छ, कुनै चाहिँ बाई नेचर सर्टिफाइड, बाई नेचरको रूपमा अर्ग्यानिकहरू छन्। यो चाहिँ पेपिनो मेलन भन्ने फ्रुट्स हो। यो हाम्रो गोदावरीदेखि ल्याएको अहिले चाहिँ। अनि मेला चाहिँ हिजोबाट स्टार्ट भयो। यो 4 दिने मेला हो। आज चाहिँ सेकेन्ड दिन, राम्रै भइरहेछ, मान्छेहरूको चहल पहल टन्नै छन्।
मान्छेहरू कतिको बढिरहेछन् त?
यो अब म्युजियम क्षेत्र भएर होला, मान्छेहरू चाहिँ टन्नै छन् भनौँ, धेरै नै छन् भिजिटरहरू चाहिँ।
जस राम्रै भइरहेछ नि?
हजुर, राम्रै छ।
सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्ट छु।
हस्, धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
मेरो नाम चाहिँ सिफोरा महर्जन हो। यो हाम्रो चाहिँ अचारको राखेको चाहिँ अर्ग्यानिक, यो चाहिँ घरमै बनाएको हो। हाम्रो यो मेला चाहिँ हिजोदेखि स्टार्ट भएको।
यो चाहिँ हाम्रो A&A प्रोडक्टबाट हो। यहाँ चाहिँ हामीले 5 टाइप्सको अचारहरू राखेको छ, खुर्सानी, चिकन अनि लप्सी अनि अर्को खुर्सानी।
मेरो नाम प्रतीक्षा रेग्मी हो। म साङ्ग्रिला एग्रो वर्ल्डमा काम गर्छु। हिजोदेखि हाम्रो मेला सुरु भएको। यहाँ हामीसँग धेरै प्रकारका चियाहरू छन्, green tea, black tea, tea ब्याग्सहरू छन्। अनि टी ब्याग्सहरू पनि धेरै प्रकारको फ्लेभरमा छ, मिन्टमा छ, लेमन ग्रास, सिनामन अनि कार्डामम। हामीसँग साबुन पनि छ ग्रिन टीको। ग्रिन टीको फाइदाहरू भनौँ भने हजुरहरूलाई खासै थाहा होला, त्यही पनि यसले प्रेसरहरू मेन्टेन गर्छ। हाई ब्लड प्रेसर भएको मान्छे पेसेन्टहरूले खाँदा राम्रो हो। त्यसपछि व्यापार त अलिअलि भइरहेको छ। हिजोदेखि प्राय बाहिरी विदेशीहरू आउनुभएको छ। उहाँहरूलाई ग्रिन टीको बारेमा, ब्ल्याक टीको बारेमा धेरै नै अनुभव भएको भएर उहाँहरूले चाहिँ धेरै लग्नु भएको छ। तर हामी नेपालीहरूले नि अहिले लग्नु त भइरहेको छ, तर ग्रिन टी भनेको के हो, ब्ल्याक टी भनेको के हो भनेर अझै पनि बुझ्नु भएको छैन। त्यही भएर सिटिसी नै खान प्रायः दुधमा हालेको चिया नै लिने त्यो प्रिफर गर्नुहुन्छ उहाँहरूले। तर ग्रिन टीमा चाहिँ धेरै फाइदा छ। सुगर भएको मान्छेले खाँदा एकदमै राम्रो हो। यसले स्किन पनि राम्रो गर्छ, साथैमा धेरै फाइदाहरू छन्।
म चाहिँ बसन्त रिजाल र यो फार्म चाहिँ हाम्रो यो स्टल चाहिँ अर्ग्यानिक फार्म हाउस कपनको स्टल हो। र यहाँ चाहिँ हाम्रो
मेलामा आबद्ध हुनुभएको छ, के छ मेलाको प्रतिक्रिया?
मेलामा चाहिँ भर्खरदेखि सुरु भएको छ होइन।
आज सुरुवात
जस माहौल राम्रै छ सुरु सुरुमा चाहिँ।
के के प्रोडक्टहरू राख्नु भएको छ यहाँले?
हाम्रो अर्ग्यानिक तरकारीहरू छ, त्यसपछि किम्ची अचार, स्प्राउट, हनी अनि ब्ल्याक राइसहरू, अनि त्यसपछि हाम्रो चाहिँ स्टलभित्र पनि छ अर्को यो।
त्यो चाहिँ के यो उमारेको गेडागुडी जस्तो छ है,
हजुर, यो चाहिँ मुङबाट उमारेको गेडागुडी।
यसले के गर्छ, के फाइदा छ?
यसले चाहिँ तपाईँको हाम्रो पाचन प्रणालीमा पनि राम्रो गर्छ, त्यसपछि प्रोटिनको पनि राम्रो स्रोत हो मुङ, अनि त्यही नै।
उपभोक्ताहरूले कस्तो प्रतिक्रिया जनाउनु भएको छ अन्य बेलामा? हुन त आज त मेला भर्खरै पनि सुरुवात हुँदैछ।
हजुर, भर्खर सुरु भएको छ। प्रतिक्रिया चाहिँ राम्रै छ, जस आउनुहुन्छ बुझ्नुहुन्छ होइन। अनि जस अर्ग्यानिकको बारेमा चाहिँ अब अर्ग्यानिकलाई चाहिँ जस प्रमोट गर्नुपर्छ भन्ने जस्तो प्रतिक्रिया चाहिँ दिनुहुन्छ।
यो चाहिँ कालो चामल है, कालो चामल उपभोक्ताहरूले कसरी प्रयोग गर्नुभएको छ, कतिको प्रयोग गर्नुभएको छ?
हजुर, यो कालो चामल चाहिँ हाम्रो फार्मबाट चाहिँ बिकिरहेकै छ होइन। अहिले चाहिँ बिकेको छैन, तर फार्मबाट चाहिँ बिकिरहेको छ, राम्रो छ।
फार्म चाहिँ कहाँ छ यहाँ?
फार्म चाहिँ हाम्रो आकाशे धारा कपनमा।
ए, आकाश धारामा छ, उत्पादन गर्नुभएको छ।
हजुर
अब नेपालमा उत्पादित प्रोडक्टहरूलाई एउटा प्रमोसन पनि गर्नुभएको छ।
हजुर
यस्तै खालका प्रोडक्टहरू चाहिँ अब आवश्यक पनि छ, उपभोक्ताहरूले पनि यस्तै खालको चाहना छ।
हजुर, एकदम एकदम।
के भन्नुहुन्छ उपभोक्ताहरूलाई, के भन्नुहुन्छ?
उपभोक्ताहरूलाई चाहिँ अब हामीले एउटा चाहिँ जुन रासायनिक विषादीहरू छरेको रासायनिक चाहिँ क्रप्सहरू फुडहरू खानाले चाहिँ एकदम हेल्थमा हार्म गरिरहेको छ। त्यही भएर अब चाहिँ अर्ग्यानिक चिजहरू चाहिँ प्रमोट गर्नुपर्छ, अर्ग्यानिक खाद्य वस्तुहरू चाहिँ खाउँ भनेर चाहिँ म आग्रह गर्न चाहन्छु।
हस्,
हस्, thank you.
नमस्ते, मेरो नाम चाहिँ नानु शिवभक्ति। म चाहिँ आकर्षक उपभोक्ता सहकारीबाट हो यो अर्ग्यानिक मेलामा।
के के राख्नु भएको छ यो मेलामा?
यसमा चाहिँ स्लिम टी, ग्रिन टी अनि त्यस्तै गरेर सिसी टी छ हामीसँग, अनि त्यस पछाडि साबुन छ, अनि मालिस तेल छ, अनि साथमा पुष्टकारी पनि छ हामीसँग।
यो रुगाखोकीको हर्बल चिया भन्नुभएको छ, कस्तो खालको यो, के के छ यसमा?
यसमा चाहिँ विभिन्न खालको जडीबुटीहरू मिक्स छ सर होइन, अनि त्यही अब हर्बल ड्रिङ्क्सहरू चाहिँ।
यहाँहरूले अहिले मेलामा त भर्खरै सुरुवात हुँदैछ, अब प्रतिक्रिया के कस्तो पाउनु भएको छ?
अरू बेला पनि हामीसँग भएको यो मालिस तेल, अर्ग्यानिक ग्रिन टी, साबुनहरू भयो, अनि यो रुगाखोकीको चियाको पनि एकदमै राम्रो छ सर।
राम्रो प्रतिक्रिया पाउनु भएको छ है।
हजुर,
अब यो मेलामा पोहोर साल राख्नु भएको थियो कि थिएन? अहिले मात्रै आबद्ध हुनुहुन्छ?
हामी सधैँ राखिरहेको छौँ सर।
विगतदेखि नै आइरहेको छ।
हजुर हजुर
यो चाहिँ के हो, हर्बल सोप यसले के काम गर्छ?
हजुर, यो चाहिँ एलोभेरा र निमको साबुन हो। यसले चाहिँ फेसवास, बडी वासको लागि हो।
यसले चाहिँ विशेष गरी पिम्पल्सहरूको लागि र एलर्जीको लागि राम्रो काम गर्छ।
उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो खालको प्रोडक्ट हो यो विषयमा केही भनिदिनुहोस् न।
उपभोक्ताहरूको लागि चाहिँ अब यो साबुन हर्बल सोप एकदमै राम्रो छ होइन, मालिस तेल पनि त्यत्तिकै राम्रो छ। हाम्रो चाहिँ सहकारीको प्रोडक्सन हो। अब हजुरहरू सबैजनाले अब बुझेर आफूलाई राम्रो लाग्छ होइन, अब हर्बल साबुनहरू सामानहरू मनपर्छ भने युज गर्दा धेरै राम्रो छ भन्न चाहन्छु। हस्, thank you.
यहाँको परिचय दिनुहोस् न।
मेरो मिना गुरुङ।
मेलामा आबद्ध हुनुभएको छ, के के राख्नु भएको छ?
हजुर, मेरो यो हस्तकला सम्बन्धी हो। यो चाहिँ आफै फलको, यो हामीले आफै आफ्नै फ्याक्ट्री छ अनि सबै आफ्नै प्रडक्ट हो।
ए, तपाईँहरू आफैले उत्पादन गर्नुभएको छ।
हजुर,
अहिले चाहिँ कहाँबाट उत्पादन गर्नुभएको छ?
हाम्रो यो नेपालमै हो।
नेपालमै उत्पादित त भयो।
हजुर, यो भैँसेपाटीमा छ, चुनीखेलमा, अनि हजुर ललितपुरको, अनि एउटा रानीवनमा छ।
ए, यही ललितपुरको भैँसेपाटीमा। यो चाहिँ के नि त्यो?
यो टी कोस्टर, यो पर्स भयो, यो पट कोस्टर।
ए, आफै बनाउनुहुन्छ है?
हजुर, आफै हो।
त्यो चाहिँ के पर्स हो?
यो पर्स, कोइन पर्स।
ए, कति समयदेखि यस्तो बनाउँदै हुनुहुन्छ?
मेरो 6 वर्ष भयो।
अनि कस्तो पाउनु भएको छ प्रतिक्रियाहरू?
प्रतिक्रिया अब हुँदैछ, राम्रै छ। हाम्रो यो के अरे विदेशतिर जाने हो मेन चाहिँ,
कुन कुन देश जान्छ?
हाम्रो युरोपतिर, जापान बढी।
नेपालीहरूले चाहिँ कतिको प्रयोग गर्नुभएको छ यस्ता चिजहरू, कि जानकारी छैन?
नेपालीलाई थाहा हुनेले चाहिँ गर्छ, नहुनेले त्यति गर्दैन।
कतिको महँगो छ नि ह्यान्डिक्राफ्ट भनेपछि, हुन त धेरै मेहनत पनि पर्छ होला यसमा।
ठिकै हो, त्यति महँगो होइन। हाम्रो आफै हजुर मेहनत नै पर्छ, मेहनत अनुसार ठिकै छ रेट।
अब टेलिभिजन हेरेर बस्ने तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ?
अब उपभोक्तालाई नेपाली सामानको उपयोग गरौँ भने
नेपाली सामान चाहिँ उपयोग गरौँ, प्रयोग गरौँ भन्न चाहनुहुन्छ।
हजुर प्रयोग गर्नलाई। हजुर, हस्, thank you.
हस्, धन्यवाद। तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम योगिता सापकोटा हो। म चाहिँ यता National Cancer Hospital and Research सेन्टरको डाइटिसियन।
ए, अहिले चाहिँ विभिन्न खालको अवेरनेस गराउनु भएको रहेछ है, के के जानकारी दिनुभएको छ?
हजुर, हामीले चाहिँ यहाँ आउने भिजिटर्सहरूलाई चाहिँ उहाँहरूको हाइट, वेट होइन, अनि बिएमआई, बडी मास इन्डेक्स भनिन्छ, त्यो चाहिँ हाइट अनुसारको वेट ठिक छ कि छैन भनेर त्यो एउटा इन्डिकेटर हो त्यो। अनि उहाँहरूको बडीको चाहिँ टोटल फ्याट अनि भिसेरल फ्याट अनि मसल पर्सेन्टेज चाहिँ ठिक छ कि छैन भनेर हामी मेजर गर्छौँ होइन। अनि जो भिजिटरहरू चाहिँ अलि रिस्कमा पर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले काउन्सिलिङ पनि दिने गरेको छ।
जस्तो कि अहिले पछिल्लो समयमा चाहिँ विषाक्त खानपानको कारणले अथवा अन्य अस्वस्थ प्रतिस्पर्धा, हाम्रा अस्तव्यस्त जीवनले गर्दा चाहिँ विभिन्न खालका रोगहरू पनि थपिँदैछन् दिन प्रतिदिन, र त्यही रोग भयावह अवस्था भएको समयमा चाहिँ यहाँहरूले यसरी यो अवेरनेस पनि जगाउनु भएको छ।
हजुर हजुर हजुर।
कस्ता कस्ता रोगहरू चाहिँ पछिल्लो समयमा पाउनु भएको छ?
अहिले चाहिँ मेनली लाइफस्टाइल रिलेटेड डिसअर्डर्सहरू जस्तै डायबिटिज भयो होइन, हाइपरटेन्सन भयो, अब यिनीहरू रोगहरू भनेको चाहिँ हाम्रो खानपानसँग रिलेटेड नै छ। अनि त्यही भएर पनि अब यहाँ आजको हाम्रो यो एक्सपो भनौँ न, यो पनि अब अर्ग्यानिकलाई विशेष फोकस गरेर होइन, यहाँ चाहिँ अलिक लाइफस्टाइल रिलेटेड अलिक कन्सियस मान्छेहरू चाहिँ भिजिटरहरू बढी आउनुहुन्छ भन्ने त्यो कुरालाई ध्यानमा राखेर चाहिँ हामीले यो एक्सपो राखेको हो।
जस्तै यो अगाडि भनिराख्नु भएको रहेछ, असल पोषणका लागि चाहिँ खानपानका सन्देशहरू भन्नुभएको रहेछ।
हजुर,
अब हुन त हामीले सन्तुलित आहार नभएर पनि विभिन्न खालका रोगहरू लागिरहेको छ। यो समयमा चाहिँ यस्ता खालका अवेरनेसहरू निकै खाँचो पनि छ। अनि प्रतिक्रियाहरू के पाउनु भएको छ?
प्रतिक्रिया त अब अब के भन्नु, मान्छेहरू एकदम अहिले चाहिँ कन्सियस लेभल मान्छेको एकदम बढिरहेछ के, अनि फोकस्ड छन् उनीहरू आफ्नो लाइफस्टाइलमा होइन। ठिकै छ प्रतिक्रिया भनौँ न, सपोर्ट नै छ।
मेरो नाम चाहिँ अमिर तामाङ हो अनि म म्यानेजमेन्टको स्टुडेन्टले मास्टर गरिरहेको छु अनि आफ्नै कम्पनी पनि चलाइरहेको छु, अर्ग्यानिक प्याराडाइज नामको।
ए, कृषिमा लाग्नु भएको छ।
हजुर, एकदमै रमाइलो भइरहेछ होइन, मान्छेहरूको एकदम क्युरियोसिटी छ, इन्टरेक्सन बढिरहेछ।
कस्तो भइरहेछ मेला चाहिँ? आवत जावत
विशेष गरेर अहिले यो अर्ग्यानिकतर्फ मान्छेहरू बढी आकर्षण भइरहेछ।
यहाँहरूले के के प्रोडक्टहरू राख्नु भएको छ अहिले?
हामीले चाहिँ विशेष गरी अहिले खाद्य प्रडक्टहरू राखेको छ र एक दुईवटा हर्बल प्रडक्टहरू पनि छ।
के के राख्नु भएको छ?
खाद्यमा चाहिँ विशेष गरी यो अब मिठो फापरको च्याख्ला, मकै च्याख्ला भयो होइन, जुम्ली सिमी, विशेष गरी यो हिमाली तथा पहाडी जिल्लाको हजुर विषादीरहित उत्पादनहरू।
पहाडी विषादी रहित उत्पादनहरूलाई प्रमोसन गर्नुभएको छ। अनि उपभोक्ताहरूको प्रतिक्रिया के पाउनु भएको छ?
हामीले आफ्नो क्वालिटीलाई एकदमै राम्रो गरेको छ, उच्च स्थानमा राखेको छ। अनि प्याकेजिङ पनि लगभग यो हाम्रो एकदमै राम्रो छ अरूको भन्दा, त्यही भएर यो भित्र खाएकोहरू पनि एकदमै मिठो छ अनि उनीहरूको प्रतिक्रिया पनि एकदमै राम्रो छ।
अलिकति नेपाली उपभोक्ताहरूले चाहिँ नेपाली प्रोडक्टभन्दा अहिले विदेशी प्रोडक्टहरूलाई मन पराइरहेको समयमा चाहिँ नेपाली उत्पादनहरूलाई नै प्रमोसन गर्न भनेर यसरी लाग्नु भएको छ।
हजुर हजुर,
कस्तो पाउनु भएको छ प्रतिक्रियाहरू चाहिँ?
अलिकति गाह्रो छ, किनभने मान्छेले सस्तो खोज्छ। पहिलो चाहिँ ग्रामीण भेगबाट ल्याउनको लागि त्यति सजिलो छैन। अनि अब बाहिरतिरबाट आउने सामान अलिक सस्तोमा पाइन्छ, राम्रो पनि देख्छ। त्यही हिसाबले गाह्रो चाहिँ छ, च्यालेन्जिङ छ, तर पनि मान्छेहरू यता फोकस भइरहेछ अहिले।
आम उपभोक्ताहरूलाई के भन्नुहुन्छ?
जे होस् पाएसम्म र सकेसम्म अर्ग्यानिक खानुहोस्, स्वस्थ खानुहोस्, हाम्रै खानुपर्छ भन्ने छैन, जहाँ भेटाउनुहुन्छ त्यहीको खानुहोस् होइन।
हस्, धन्यवाद।
हुन्छ, हस्, thank you.
यहाँको परिचय दिनुहोस् न।
म दिननाथ शिवाकोटी, शिवबाबा अचार जुस उद्योग, झापा, अर्जुनधारा 9 निवासी। म यसको प्रोपाइटर हुँ। मेरो कम्पनीको नाम शिवबाबा अचार जुस उद्योग हो। मैले 2066 सालमा दर्ता गरेर आधिकारिक रूपमा यो प्रोडक्सनलाई मैले अहिले बढाइरहेको छु।
अचार भन्ने बित्तिकै सबैको मुख रसाउँछ।
हजुर सर।
कुन कुन प्रोडक्ट ल्याउनु भएको छ? अचारमा पनि कुन कुन फ्लेभरहरू ल्याउनु भएको छ?
हजुर, मैले अकबरे दानाबाट ल्याएको छु एउटा अकबरे तामाबाट ल्याएको छु, एउटा किवीको ल्याएको छु, एउटा स्याउको ल्याएको छु, एउटा अकबरे टिम्बुर गार्लिक पिकल भन्छ त्यसलाई, त्यो ल्याएको छु।
हजुर।
अनि मिक्समा छ, अनि जलपाईमा छ, त्यस्तै तपाईँको चाहिँ कागती लेमनमा पनि छ। यस्तै 7वटा भेराइटी मैले अहिले यहाँ ल्याइ पुर्याउन सफल भएको छु सर। अलिकति चाहिँ आम नेपाली म आम नेपाली उपभोक्तामा के भन्न चाहन्छु भने हाम्रो स्वदेशमा उत्पादन भएको कुरालाई नै मूल्याङ्कन गरी त्यसलाई प्रयोग गरौँ भनेर म सारा आम नेपाली दाजुभाइलाई यही अनुरोध गर्न चाहन्छु।
आम नेपाली उपभोक्ताहरूलाई के भन्नुहुन्छ? उपभोक्ताहरूलाई के भन्नुहुन्छ? हस्, धन्यवाद।
म Sabin Karmacharya, farm to finger private लिमिटेडमा चाहिँ as a business development officer म काम गर्छु।
मेलामा आबद्ध हुनुभएको छ, के के राख्नु भएको छ?
हामीले चाहिँ अब यो हामीले चाहिँ नवलपरासीको हनी छ, बझाङको यो जिन्जर पाउडर छ, जुम्लाको अब दाल होइन, चामल, जुम्लाको अब स्याउको सुकुटी अनि मकवानपुरको यो घिउ, यही प्रडक्टहरू छ।
चामलहरू राख्नु भएको छ। जस्तै हुन त पछिल्लो समयमा अलिकति नेपाली उपभोक्ताहरूले यस्ता प्रोडक्टहरू चाहिँ खोज्दै पनि हुनुहुन्छ, खान पनि थाल्नु भएको छ।
हजुर हजुर
तर अझै पनि नेपाली उपभोक्ताहरूले चाहिँ त्यति धेरै नेपाली प्रोडक्टलाई विश्वास गरेको अवस्था पनि छैन।
हजुर
तर धेरै उपभोक्ताहरूले चाहिँ नेपाली प्रोडक्ट यस्ता खालको प्रोडक्ट खोज्नु पनि हुन्छ।
हजुर।
यहाँहरूले के प्रतिक्रिया पाउनु भएको छ?
प्रतिक्रिया अब खोज्ने मान्छेहरूले चाहिँ अब हामीले यस्तो हुन्छ नि, यो यिनीहरू प्रडक्ट भनेको चाहिँ हाई भ्याल्यु इन्डिजिनियस प्रडक्टहरू हो। अब यिनीहरू खोज्ने मान्छेहरूले चाहिँ उनीहरूकोबाट चाहिँ राम्रो प्रतिक्रिया आउँछ, तर जो नयाँ नयाँ हुन्छ, जो जो उनीहरूले चाहिँ अब उनीहरूकोबाट चाहिँ के हुन्छ भने नेपाली प्रडक्ट झन् सस्तो हुनु पनि झन् महँगो भयो होइन। त्यस्तो अब अलि यसमा अब त्यो त महँगो त अभियसली हुन्छ, किनभने धेरै प्रडक्सन छैन होइन। अनि बाहिर इन्डियाबाट बल्क प्रडक्टहरू आएर त्यसको कम्पिटिसनमा त हुन सक्दैन।
आम उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ अब जुन अब यो प्रडक्टहरू हुन्छ नि, यिनीहरू चाहिँ अरूभन्दा पनि होइन धेरै न्युट्रिसियस बेसी होइन, अब आफ्नै देशको भएको भएर होइन, यिनीहरू यो प्रडक्टहरू चाहिँ अरूभन्दा पनि राम्रो हुने प्रयोग गरौँ भन्ने।
प्रयोग गर्नुहोस् भन्न चाहनुहुन्छ। हस्, धन्यवाद।
मेरो नाम चाहिँ ओजस्वी रिसाल।
मेलामा आबद्ध हुनुभएको छ, के के राख्नु भएको छ?
मैले मसरुम, हनी अनि घिउ।
कुन संस्थाबाट हुनुहुन्छ?
हजुर, म आपन नेपालबाट।
कुन संस्थाबाट हुनुहुन्छ? भनेपछि अलिक फरक खालको प्रोडक्टहरू हुन त
हजुर, यो हामी थरी थरीका प्रडक्टहरू, लोकल प्रडक्टहरूलाई चाहिँ प्रमोट गर्छौँ कि हाम्रो तर्फबाट।
कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
राम्रो प्रतिक्रिया पाइरहेको छु। ठिक छ सबै कुरा।
जस्तो यो मेलामा धेरै उपभोक्ताहरू प्रत्यक्ष रूपमा आउनु पनि हुन्छ, उहाँहरूसँग एउटा प्रत्यक्ष रूपमा पनि
उहाँहरूको खास गुनासो भन्दा चाहिँ के छ भन्दाखेरि उहाँहरूले चाहिँ यहाँ अर्ग्यानिक भनेर खोज्न आउनुहुन्छ होइन, तर अब अर्ग्यानिक नै त भन्न मिलेन त। So it's all about local products के, अर्ग्यानिक भन्नु चाहिँ अलिक नमिल्ने भयो त्यही।
विषादी रहित प्रोडक्टहरूलाई
विषादी रहित हामी चाहिँ त्यसरी नै बुझाइरहेको छौँ, अर्ग्यानिक भन्दा पनि यहाँ विषादीहरू केही नहालिकन शुद्ध प्रडक्ट।
आम उपभोक्ताहरूलाई के भन्नुहुन्छ? उहाँहरूले चाहिँ अलिकति नेपाली प्रोडक्टहरूलाई चाहिँ अझै चिन्न सक्नु भएको छैन, यहाँहरूले यसरी प्रमोसन प्रवर्धन गर्न खोज्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हामी चाहिँ यसरी नै एक्जिबिसनहरू अरू पनि ठाउँमा भयो भने पनि अझै मान्छेहरूलाई अझै थाहा हुन्छ। यो चाहिँ एउटा पाटन एरियामा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एरियामा भयो भने चाहिँ अझै हाम्रो प्रडक्टहरू, लोकल ठाउँ ठाउँको प्रडक्टहरू थाहा हुन्छ।
यहाँको परिचय?
मेरो नाम लक्ष्मण पोखरेल। म यहाँ मौरीको मह र महका विभिन्न प्रडक्टहरू लिएर यस स्टलमा उपस्थित छु।
धेरै प्रोडक्टहरू राख्नु भएको छ, के के राख्नु भएको छ?
हजुर, हाम्रो विभिन्न स्रोतको महहरू तपाईँको तोरीको, चिउरीको, भिरमौरीको छ अहिले हामीसँग। अनि त्यसै गरी हामीले महलाई प्रयोग गरेर अरू विभिन्न प्रडक्टहरू बनाएका छौँ। टनिक छ, डाइट छ। त्यसै गरी मौरीका अरू विभिन्न प्रडक्टहरू हुन्छन्, पलेन, प्रोपोलिस, रोयल जेली होइन, यस्ता खालका प्रडक्टहरू चाहिँ हामीसँग छन् अहिले।
यहाँले धेरै समयदेखि यो क्षेत्रमा पनि लाग्नु भएको छ, अब कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ?
हजुर सर, राम्रो छ। अहिले पछिल्लो समय मान्छेहरू अलिकति हेल्थमा कन्सियस हुँदै गइरहेछन्। त्यो भएको हुनाले हाम्रो यो मेजर फोकस चाहिँ हेल्थ प्रडक्ट नै हो, मौरीको मह लगायतका अरू विभिन्न प्रडक्टहरू। त्यो कारणले गर्दाखेरि मान्छेको जुन अवेरनेस चाहिँ बढ्दै गएको छ, त्यसले गर्दाखेरि मान्छे बढी चाहिँ हेल्दी हुन चाहन्छन् र हाम्रो प्रडक्टहरू चाहिँ मेन चाहिँ मूलत चाहिँ मान्छेको हेल्थमा चाहिँ फोकस भएको हुनाले अलिकति मार्केटमा राम्रो नै इम्प्याक्ट भइरहेछ।
हजुर, मेरो नाम सुजिता पौडेल, खतिवडा।
के के राख्नु भएको छ मेलामा?
हामीले फोरनदाना, मसौरा अनि निम्किन, ऐँठे अनि त्यसपछि खजुरी।
यो
मसौरामा 5 भेराइटी छ।